हजुरहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल कान्छी भ्लगमा। आज चाहिँ राति 11:30 12 बजेबाट बल्ल यहाँ चाहिँ मैले यो पाइदान सिलाउन लागेको टी सर्टबाट। अब मेसिन बिग्रेछ, अनि त्यसो कहाँ उहाँ पर पर जानु भएको छ, यहीँ नजिक आउनु न। अनि टी सर्ट चाहिँ त्यो मेसिन बिग्रेछ। अब अहिले अब दिउँसभरि त भ्याइन्न, अब यता उता काम गर्नुपर्छ। अब राति भए पनि ठ्याक्क यो सिलाउन लागेको छु। अब चाहिँ यहाँ बिट सिलाउन लागेको, यिनी सिलाएर भ्याइसकेँ, अब बिट सिलाउन लागेको छु। मेरो राजा त फेरि भेट्दै बसेको कतिखेर नि
आजभोलि फेरि यो हिरो हो कि हि हा हा।
दिनदिनै फिल्म हेरेर होइन,
हिजोबाट यो हिरोको सुरु भएको कि।
हिजोकै हिरो हिजो होइन। म चाहिँ अब यहाँ सियोले भए पनि सिलाउन पऱ्यो। मेसिनको बाटो हेर्ने हो भने त खै कहिले बन्ने हो थाहा छैन। कुर्ता काटेर त त्यत्तिकै छ नभ्याएर यहाँ चाहिँ यस्तो कचरो घाम छ, यिनलाई चाहिँ इग्नोर गर्नु होला, हो कि नै?
भोलि शनिबार भयो भ्याइन्न, पछि आइतबार भ्याइन्न, सोमबारतिर बनाइदिन्छु म तिम्रो मेसिन।
बनाइदिनु होला। मेरो फेरि यस्तो बसेर सिलाउँदाखेरि पछाडि दुखेर कस्तो हुन्छ। यो चाहिँ टी सर्ट फाल्नभन्दा अलि यो बाक्लो मध्येको थियो,
कति दिन भयो स्टार्ट गरेको?
पाइजान सिलाइहाल्छु भनेर।
कहिलेबाट सुरु गरे? कहिलेबाट सुरु गरे? आजबाट?
होइन, अस्ति 3 दिन भयो क्या। अब यसैमा लागिरहनु भ्याइन्न नि त, घरि के घरि के घरि के।
घरि के घरि के, कहिले खाऊ?
मलाई नहेर्ने, क्यामेरामा हेरेर बनाउने गर्नुहोस्, मलाई हेरेर होइन, क्यामेरामा हेरे पनि मलाई देखिन्छ।
ए हो त के अन्त मैले फेरि कस्तो नगरेको के, क्यामेरामा तिमी देखिन्छौ भने आजसम्म थाहै पाएन यार। ओहो टक्क थैया थैया भने जस्तो
चाहिँ यो सिलाएर भ्याएपछि देखाउँछु म हजुरहरूलाई। अब एकछिन
कम्प्लिट हुन लाग्यो।
अब बिट सिलाउनु मतलब यतापट्टिको बिट सिलाएर भ्याइसकेँ यतापट्टिको, अब चाहिँ यताको बिट सिलाउनु बाँकी छ कि यति घेरो।
भनेपछि धेरै बेर छैन, त्यो एक दुई दिन मात्रै हो।
क्या आज भ्याउने हो यसलाई, अहिले भ्याउने हो कि?
आज भन्नाले आज त भ्याइहाल्छ हो, 1:30 बज्न लाग्यो यार। अझ 10.5 घन्टा हो टाइम।
डेढ बज्न लागिसक्यो,
बजेको छैन अरे, 12 पनि बजेको छैन। अरे 12 पनि बजेको छैन अरे, 12:30 हुन लाग्यो।
12:30 भइसक्यो नि।
के त्यसो गर्छौ त? बेचैनको सास फेर्यौ त गाँठ्यौ।
तर मैले चाहिँ मेसिन नहुँदाखेरि हातले पनि कुर्ता सिलाएर लाएँ कि, मतलब त्यो काटेर नभएर जो रेडिमेड कुर्ता हुन्न त्यसलाई लिएर आएर बिटहरू सबै हातले सिलाइ सिलाइ पनि लगाएँ।
कुर्ता खतरा रहेछ मान्छे तिमी नि। वास्तवमा तिम्रो नाम के हो भनेर सोध्न मिलेन, घर कहाँ भनेर पनि सोध्न मिलेन।
मेरो घर हो नवलपरासी जिल्ला, बर्दाघाट सुस्ता।
पुरानो पुस्ता।
ल ल ठिक छ ठिक छ, अब चाहिँ म बनाएर भ्याइसकेपछि भेट्छु।
ओके, म चाहिँ के गरौँ, फिल्म हेरौँ?
हजुरको काम त फिल्म हेर्नु त हो नि।
ओके, आज यतै बसौँ पिरथीले बेरमला फिल्म हेरौँला भन्यो। अनि त्यसपछि साइँ साइँ हेऱ्यो, अनि साइँ साइँ सुत्यो फेरि।
ओके हस्। हेर्नु साथीहरू, यो चाहिँ रेडी भयो। अब यो चाहिँ तातो हो कि, तातो टी सर्टको टक्क लाएर अलि चार पाटे भएछ, ठ्याक्क बस्ने जस्तो भएछ यो त। होइन हो चक्कल मारेर बस्ने जस्तो पो भएछ त।
अनि त
यो चाहिँ मैले उ काटेर हो कि, यो चाहिँ सिरानीको खोल काटेर खान्न।
के खान्छ त?
मेरो राजाले त फेरि खाएको खाइयो, भात खाएर पनि पुगेन के, त्यो गुजिया खान लाउनुपर्छ।
गुजिया भुजिया अब के के हो?
हे मेरो त पछाडि दुखेर कस्तो भयो। अब यो पनि रेडी भयो साथीहरू, हेर्नु टक्क लाएर अझै यसमा ट्याक्क बस्ने पनि कि बस्ने गराए पनि भयो।
पानी त आउनु छोड्यो बुढिया।
अँ के पानी आउने के खसाल्नु भयो नि फेरि, त्यो टिप्नुहोस्।
कहाँ कहाँ खान्छु हेर्नु न, चाकमा थोरै खान्छु।
अरू त टिप्नु चिक्का गयो।
त्यही त।
कस्तो बेलाको बेला कति खाएको हो भनेको अहिले भर्खर बुरुस गरेको हो कि नै खाना खाएर अचम्मै छ। अलिक पिठो खानु र अहिले धेरै हेर न, हेर न चर्तीकोलाई हेर्नु त, किन यस्तो अँध्यारो आछ के? लास्टै अँध्यारो आछ है फुच्चो यार।
रात परेको के?
साथीहरू अब चाहिँ हामी सुत्ने हो, निन्द्रा पनि लाग्यो, दबाई खानुभयो?
नो।
मैले पनि खाना छ। साथीहरू आजलाई यति नै।